तरकारी पकाउन काटे भने तैँले प्याज, ए तरकारी पकाउन काटे कि प्याजमा तरकारी पकाउने यसको?
किन कुट्नु भएको के भाउजूलाई?
त यो घरको कुलकी बुहारी बन्न सक्दिनस्, बुझिस्? त्यो भएर यो घर छोडेर गइहाल, निक्ली।
के गर्नुभएको बा?
ए बाउ, के गरे के? बुहारीलाई हात हाल्न लाज लाग्दैन?
देखिनस् के गरे तेरी स्वास्नीले आमाको हात भाँच्न चाहिँ ठिक राम्रो गरे हो नि, त्यो त बुढीले हात हाल्नु नहुने, कुट्न नहुने, यो के गरे? यो
के प्रमाण छ कि यसले नै हानेको हो भनेर? तिमीले हाने हो त्यो?
होइन।
अनि
के प्रमाण छ? तँलाई प्रमाण चाहिने। झाँक्रीले के भन्यो भन्ने त?
हो दाइ, भन त, झाँक्रीले नि चुलाभित्रकै मान्छे हो भन्दै छ।
चुलाभित्रकै भन्दैमा अनि यही मात्र छ त चुलाभित्रको मान्छे?
कसले मैले हानी, यसले हानी आमाको पाखुरामा कि तैँले हानिस्?
अनि यसले चाहिँ हानी त, अनि
अब सोध्न त्यसलाई,
यसले होइन भन्दैछ त।
के हान्नु?
अनि
अनि चुलाभित्रको भने रहेछ त नि बुवा, मलाई त भने रहन्छ नि, किन मलाई त्यस्तो भन्नुभएको?
अब त झाँक्रीले भन्न पर्दैन, मलाई सोधे हुन्छ। ऊ काखीमा प्याज राखेर ज्वरो आएको नाटक गरेर चाहिँ सिटामोल पनि खाएकी थिइनँ।
त्यो त अब तपाईँहरूको कुटेबाट बच्नलाई राखेको होला नि, जहिले नि कुटेको छ पिटेको छ।
हेर्न नाटक फेरि उसले यहाँ हात नभाँचेको भए त्यो नाटक किन गर्नु पर्यो? प्याज किन राख्नु पर्यो? त्यसलाई कसले कुट्छ? त्यसले गल्ती गरेको थियो र नाटक गरेर बसी कुटा खाइन्छ भनेर।
त झाँक्रीले के के भनेर रहेछ एकचोटि म गएर बुझेर आउँछु नि त, अनि सबै कुरा थाहा भइहाल्छ नि।
त्यति बुझ्दैनस् त?
अनि
बुझिहाल्न त, जा बुझ। अझ यहाँ यत्रो आमाको हात भाँचेर चाहिँ कि हामीले भाँचेर नाटक गरे हो कि छोरीले भाँची आमाको पाखुरा?
अरे
हेर्न बोल, हरे सरे मलाई थाहा छैन, यो आमाको पाखुरामा हान्ने यही हो।
यही हो भनेर तपाईँ चाहिँ कसरी भन्न सक्नुहुन्छ के? जे पनि भन्ने, मनमा जे लाग्यो त्यही भनेर हुन्छ।
तँलाई मैले भने त यसले कत्रो नाटक गर्छ, कति नाटक गरी भनेर, त्यो भएर शङ्का लाग्यो। नाटक नगरे भए मलाई पनि लाग्ने थिएन, मैले यसलाई माया नै गरेको थिएँ। अब कहाँ कहाँ बुझ्नुपर्ने हो, छिटो बुझ। यो घरमा आमा असुरक्षित भइसकी, अस्ति टाउको फुट्यो, टाउको पनि त तेरै स्वास्नीले फुटाएछ, अब अहिले हात भाँची, भोलि खुट्टा भाँच्ली, तेरो नै भाँच्ली, होस गर।
के भन्नुभएको बुवा तपाईँले यो? यस्तो नचाहिने कुरा नगर्नु त।
त्यही त मेरो दुईवटा आँखाले देखि देखि यता नाटक गरिस्, गर्दैनस् भन्ने प्रमाण चाहिँ के छ?
गरी भन्ने प्रमाण चाहिँ के छ के? त्यत्तिकै अर्कालाई आरोप नलाउनु न तपाईँ नि।
यसैले हो, म अरू कुरा जान्दिनँ, के के बुझ्ने हो तैँले बुझ। यो आमालाई छिटो उपचार गर।
आमालाई त उपचार गरेकै छ त, अब के गर्नु पर्यो त्योभन्दा?
अँ यतिकै ठिक होला यो भाँचेको हड्डी माने होला ठिक हुन्छ न?
भाँचेको साँचेको
अपरेसन गर्नुपर्ने हो, एक्सरे गरेर हेर्नु परेन?
अनि लगेर देखाएर लिएर आउनु त नि हस्पिटलमा। अनि घरमा अब कराएर उफ्रिएर हुन्छ त?
ए हात भाँच्ने तेरी स्वास्नी, अनि मेरो स्वास्नी ठिक गरेर ठिक गरी भन्नु भयो नि त मैले उपचार गर्ने, खुरुक्क लिएर गएर आमाको उपचार गरिहाल, नत्र त यो घरमा त पनि बस्दैनस्, यहाँ निक्लेर जान्छस्।
मैले उपचार गरेँ नि गर्नु हो, तपाईँले गरे नि गर्नु, उही त हो नि जसले गरे पनि।
म किन दुःख पाउने? म यो घरबाट एक पाइलो सार्दिनँ, सबै तैँले गर्ने। त्यहाँ कुर्ने बस्ने हेर्ने, कति दिन राख्छ हस्पिटलमा त्यति दिन बस्ने। ल
अनि आफ्नो बुढीलाई अब त्यति नगरे के गर्छ त अनि? आफ्नो बुढीलाई त लगेर लिएर जानु पऱ्यो नि, हस्पिटल लानु पऱ्यो।
मैले जन्मिँदै गइसकेँ, त नलायक नालायक जन्मिने बेलामा लगेर म बसेकै हो हस्पिटल, अब तैँले गर्ने।
परेछ भने त लगौँला नि त, गरौँला नि त। अहिले चाहिँ गएर देखाएर त लिएर आउनु। अनि
मलाई थाहा छैन यो काम तेरो स्वास्नीले गरेकी हो, अब कुरा दायाँ बायाँ नबटर।
खालि स्वास्नीले गरी स्वास्नीले गरी नभन्नु के, यसले केही पनि गरेको छैन त, यसले हानेको छैन।
हेर त तैँले कस्तो जन्माइस् कि यसलाई कस्तो जन्माइस्?
के भन्दैछ? तँलाई के लाग्छ? तेरो छोराले भाँच्यो, मैले भाँची? किन बोल्दिनस्, बोल्न।
अनि मैले भाँचेको चाहिँ हजुरहरूले देख्नु भयो र? किन जहिले पनि नभएको नभएको कुरा गर्नुहुन्छ?
अब देखेको भन्दा बढी भइसक्यो। तेरै मुखबाट ओकालिन्छ यो कुरा, फेरि टाउको फुटाको कुरा ओकालिस्, अब यो पनि ओकाल्छिस्। तँलाई फेरि अर्को उपाय निकाल्नु नपरोस्।
यसलाई फेरि अब यसको आमाको कसम खान लिएर जाने होला होइन?
नबोल, तँलाई थाहा छ त, हो भनी त अस्ति
अब अस्ति पो हो भने, अस्ति त अब उसले गरेको थियो होला हो भने, ल यो त गरेकै छैन त, अनि कसरी हो भन्छ त अनि उसले? जे पनि उसले गरे हुन्छ त नि।
छ कि छैन मलाई राम्रोसँग थाहा छ, तैँले सिकाइरहनु पर्दैन।
ताई हुन त हो कि होइन, म अघि टोइलेट गएर आउँछु भनेर गएकी थिएँ, आमालाई यहाँ राखेर गएको, यहाँ एकैचोटि तल आएर लड्नु भएछ। तर कसले हो केही थाहा भएन मलाई नि।
बाउ यो घरमा पक्कै पनि केही न केही त छ। अब यो यसले पनि हाने होइन, तपाईँले पनि कसैले पनि हाने होइन। अब बसिरहेको ठाउँबाट फुक्लुक्कै मान्छे ढल्नु भनेको त अब घरमा के दशाग्रह छ हेर।
अँ भूत छ भूत, राक्षसनी बसेको छ एउटा राक्षसनी।
राक्षस राक्षसनीको कुरा होइन, अब यो घरमा एकचोटि राम्रोसित ग्रह दशा चाहिँ त्यो झाँक्रीलाई बोलाएर बरु ढ्याङ्ग्रो ठटाएर भए पनि झाँक्रीलाई उफार्नुपर्छ यहाँ ल्याएर।
बोलाएर ले, झाँक्रीले भनिसक्यो, जा छिटो बोलाएर ले।
जति बेला पनि मलाई नै दोष लगाएर हुन्छ र मैले केही पनि गरेकी छैन।
त्यही भने क्या बिचरा कति हेप्छौ के।
मलाई अरू कुरा थाहा छैन, छिटो निस्किहाल, झाँक्रीकोमा जाउँ। जसरी भए पनि झाँक्रीकोमा जानुपर्छ, छिटो फरिया लाएर आइज। कस्तो कुरा गरे कि झाँक्रीकोमा जान्छु भन्नु पर्दैन? मलाई यस्तो भइरहेछ।
अब त धामी झाँक्रीकोमा गएर के गर्ने हो क्या आमा? अब हाम्रो बाख्राको सिङमा सिसी क्यामेरा छैन, यस्तो उहाँ अन्धविश्वासमा लागेर हुँदैन क्या आमा, छोडिदिनु, नजाउँ अब हामी।
होइन बुहारी, एकचोटि झाँक्रीकोमा जाउँ, झाँक्रीले भनेको पुग्छ, विश्वास पनि गर्नुपर्छ।
के कुरा गर्नुभएको के आमा हजुरले? अब झाँक्रीले भनेको पुग्ने भएदेखि कति मान्छेहरू बिरामी भएर झाँक्रीकोमा जान्छन्, किन हस्पिटल जानु पर्थ्यो? त्यही झाँक्रीले सन्चो गराइदिइहाल्नु पर्ने हो त। हजुर भ्रममा हुनुहुन्छ क्या आमा, यो सब अन्धविश्वास हो। त्यसले केही त गर्ने होइन, उसले पनि आफूलाई शङ्का लागेको कुरा यो हो कि भनेर अन्दाजले भन्ने न हो।
के भयो त? हिँड न मसित, आखिर मसित साथी जाने हो के रे? साथी त लान लाएको हो नि मैले।
जान्छु आमा जान्छु, तर तपाईँलाई त्यस्तो गाह्रै भएको भए हस्पिटल चाहिँ लिएर जान्छु। त्यो झाँक्रीकोमा गएर के गर्ने हो र? न तपाईँको दुखाइ कम हुने, न केही हुने, न केही हुने। बेकारमा यहाँ घरमा केही काम हुन्छ हाम्रो, त्यो बरु त्यहाँ जाने सट्टामा त घरको काम गऱ्यो भने काम त सिद्धिन्छ। बेकारमा आमा पनि के के सोचेर बस्नुहुन्छ। यो झाँक्रीकोमा जाने भन्ने कुरा चाहिँ मलाई अलि ठिक लाग्दैन हो आमा, मलाई त विश्वास पनि लाग्दैन। भो बरु नजाऊँ, फर्क्यौँ घर।
म हस्पिटल जाँदिनँ बुहारी, मेरो खासै हस्पिटल जाने यो चोटपटक पनि होइन, झाँक्री भाटामा जाने हो। झाँक्री भाटामा गएर तिमीले हरेक कुरा सुन्न पर्छ, मैले तिमीलाई त्यो झाँक्रीले के के भन्यो भनेर सुनाउनु पर्छ। मलाई यति कुरा थाहा छ, तिमी जाने कि नजाने?
खै जाने भन्नु कि नजाने भन्नु, अब मलाई त्यो धामी झाँक्रीप्रति विश्वासै लाग्दैन। फेरि मैले त्यो झाँक्रीको कुरा सुनेर हजुरको हात सन्चो हुने पनि होइन। के गर्नु के गर्नु आमा, खै।
एकचोटि जाँदैमा के भयो त? सन्चो भयो भने त भइहाल्यो नि, किन हस्पिटल गएर खर्च गर्नु? आखिर मेरो हस्पिटल जाने हातै होइन, मेरो अलिअलि अलिअलि ए किन हस्पिटल जानु, किन पैसा खर्च गर्नु? अलिअलि सुन्निएको छ, ए ल अलिअलि सन्चो हुन लागेछ, ए ल अब किन जानु पर्यो त हस्पिटल?
अनि भइगयो त, अनि हजुरको हात सन्चो हुन लागिहालेछ, कहीँ जानै परेन नि।
कस्तो खालको मान्छे होला भनेको के? एकचोटि झाँक्री भाटामा जाउँ न, मेरो एउटा मनको सन्तोक हो। झाँक्रीले भनेको हुन्छ, सानसाना बच्चा बच्चीलाई फुकेर कति विषय पार्छ, त्यस्तो भन्ने होइन, झाँक्रीले त जे भन्यो त्यो भनेको पुग्छ।
ए खै आमा, झाँक्रीले भनेको के पुग्छ के पुग्दैन भन्नु, फेरि तपाईँको हात त सबै सन्चो भइसकेछ त, तल्लो माथि तल्लो माथि सबै गर्दो रहेछ त।
झाँक्रीलाई त्यस्तो भन्नु हुँदैन के। हिजो मेरो छोराको बिहे गर्दाखेरि तँलाई यो घरमा भित्राउँदाखेरि ए राम्रो छ, सुब्बे छ, यतिको बुहारी भए हुन्छ भनेर त्यही झाँक्रीले भनेको, त्यही झाँक्रीले भने भएर तँलाई यो घरको कुलको बुहारी बनाएको। अनि बिचरा त्यो झाँक्रीले भनेको पुग्दैन, त्यसले फुकेको कहाँ हुन्छ, यो नहुने कुरा भनेर भन्न हुन्छ त? मलाई त भरोसा छ, मलाई त विश्वास छ, एकचोटि जाउँ, नाइ नभन्।
अनि त्यही झाँक्रीले त्यसो भने रहेछ त, राम्री रहेछ यताउता भने रहेछ त। अनि हजुरलाई अहिले म कति नराम्रो लागेको छु त, अनि पुग्यो त झाँक्रीले भनेको कुरा?
लौ फेरि कुरा घुमाई फिराई कहाँ पुऱ्याइ भनेको।
अब हजुरै त्यही भन्नुहुन्छ, अनि फेरि कहिले भन्नुहुन्छ तँ जस्तो अलक्षिणा कोही छैन यता त्यता, अनि फेरि अहिले भन्नुहुन्छ त्यही झाँक्रीले यस्तो भनेको पुग्यो भन्नुहुन्छ। के हो के हो अनि?
ल तँ यो घरको बुहारी हुन्छेस् कि हुन्नेस्, कुलको बुहारी पछिसम्म हुन्छ कि हुन्न, तँबाट बच्चा हुन्छ कि हुन्न, सबै सोधौँला नि त झाँक्रीसित। हिँड्न, तैँले पनि हेराउन पर्ने छ के, तँलाई पनि हेराउने हो। मेरो छोराबाट यसको घरबार हुन्छ कि हुँदैन, पहिला त राम्रो हुन्छ यो केटीसित कुल घरानको राम्रो हुन्छ भनेको थियो, फेरि पनि त हेराउन पर्यो, बच्चा हुन्छ कि हुन्न, यो घर हुन्छ कि हुन्न, सासु ससुरालाई राम्रो गर्छ कि गर्दिन, के हुन्छ त्यो पनि सोधौँला। र तैँले त्यो झाँक्री बाटामा तँ एकचोटि गइदे, बरु म हात जोड्नु परे पनि जोड्छु। लु जसरी हुन्छ त्यो झाँक्री बाटामा हिँड। मेरो मनको सन्तोक त हो नि, सबै कुरा सोधौँला हाम्रो घरको बारेमा, सबै पुऱ्याउँछ त्यो झाँक्रीले त, भनेको ठ्याक्कै हुन्छ।
खै खै आमा, मलाई त विश्वासै लाग्दैन यिनी कुराहरूमा। अब तपाईँ जाम के जाम भन्नुहुन्छ।
एकचोटि जाम न, के बिग्रिन्छ र त्यहाँ जाँदैमा? लु जाम, ढिला पनि हुन्छ। मेरो हात त अलि सन्चो त भयो, अलि बिसे भएको जस्तो भयो, अहिले चाहिँ यसो तल झार्न पनि भयो। लु जाम, अब झाँक्रीले एकचोटि हेरिदियो मात्रै भने पनि मेरो हात त ए यस्तो यसो
खै यस्तो गर्नु त आमा,
अहिले त अझै
गर्नु, यस्तो गर्नु त, गर्नु गर्नु, सन्चो भइसक्यो,
जाम जाम ढिला होइन, पहिला झाँक्री भाटामा जाम, अनि जता गरे पनि यता गरे पनि उता गरे पनि पिट्नु परे पनि जे जे गरे पनि गरौँला।
सन्चो भइसक्यो हात त, अब किन जानु?
भयो छैन, अय्या फेरि दुख्यो, ऊ फेरि कहाँ हुन्छ यी दुख्यो, लु जाम जाम।
ए आमा पनि।
बा, दाइ, म एकछिन सपना दिदीसँग पुगेर आउँछु है।
ल ल
अनि ए भाउ, त्यो बुहारीले कस्तो कुट्ने पिट्ने गरे क्या अहिलेको जमाना नि, अनि त्यसरी कुट्ने पिट्ने हो त?
ल ल, कुटे होइन, तर्सा मात्रै हो।
सासूले त कुटिन कुटिन ठिक छ ल, तिमीले पनि त्यसरी कुट्ने हो त?
कुटेको भए त्यस्तो हुन्छ, तर्साएको भन्दैछु।
खालि कुटेखा जो पनि
नमस्कार बुवा।
नमस्कार। ल हेर आइहाल्ने नि, देखिस् कुल्की बुहारी बन्न स्वामी चाहिँ यिनी हुन्।
हावा गरेर नगर्ने
ल ल हावा होइन, जा भित्र गएर कुरा गर, जाऊ नानी जाऊ, कुटिहाल,
जान्न म। कस्तो भित्र गएर कुरा गर, भित्र चाहिँ किन जानु पऱ्यो म? यहीँ कुरा गरेँ भइगयो।
दुईजना कुरा गर न भित्र गएर, उठ भनेपछि उठ, जाऊ नानी जाऊ, म यसलाई पठाइदिन्छु। जा न जा जा जा, चुपचाप उठ गयो, कस्तो
कस्तो बाउ हो क्या तिमी चाहिँ अनि आफ्नो छोरालाई अनि पराई केटीसँग भित्र गएर कुरा गर भन्ने हो?
जा भने छिटो
जान्न म त यहीँ भने।
त जाँदैनस्, जा भनेपछि गइहाल्नु। बाउको कुरा सुन्दैन।
जाऊ न ढोकाको आग्लो लगाएर आऊ।
किन लाउनु पऱ्यो कि आग्लो चाहिँ? त्यही माथि बाउ बाहिरै बसिरहन्,
अनि बाउ बाहिरै भएको भएर त भनेको नि, सुत्त भित्र आउनुभयो भने।
के भयो त आएर? अनि बाउलाई थाहा छ त हामी यहाँ भित्र छौँ भनेर,
होइन थाहा त छ, भए पनि अब एक्कासी कोही भित्र आउँदाखेरि राम्रो हुन्न नि त।
किन आउनु पऱ्यो कि एक्कासी भित्र चाहिँ मान्छेहरू? त्यही पनि आए पनि के नै हुन्छ र?
त्यही
अनि
अब हामी आफ्नो हुन्छ नि त पर्सनल कुरा गरेर बसिरहेको हुन्छ, के हुन्छ भने एक्कासी कोही भित्र आएको राम्रो हुन्न नि त। सल्लाह गर्दै गरौँला क्या, पहिला आग्लो लगाएर आऊ न।
फेरि कति आग्लो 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 भनेर भने किन लाउनु पऱ्यो क्या आग्लो चाहिँ? अर्का घरमा आहा अनि आगो लाउनु भने।
अनि त्यही लगाएपछि पो अरू कुरा अघि बढ्छ। म तिमीलाई एउटा चिज देखाउँछु।
मलाई तिम्रो केही चिज पनि हेर्नु मन छैन, केही चिज हेर्नु पनि छैन मलाई।
के चिज देखाउँछौ भनेर त सोध। तिमी त कस्तो होला भने एक्साइटमेन्ट भन्ने कुरै छैन यार तिमीमा।
हेत्तेरी, अनि तिमी कस्तो हो के, तिमी जोसँग कोही केटै भेट्दैन क्या यार, खालि मलाई टेन्सन दिएको छ, घरमा आएछ।
सोध, त्यति त सोध।
अहिले मेरो बुढी आइपुग्यो भने मार्छ तिमीलाई।
अनि कसको घरमा जाने त?
अनि
त्यही तिम्रो बुढी आइपुग्छ भनेर त आगो लगाऊ भने त।
म त किन लाउनु र,
सुन न, लगाएपछि ढुक्क हुन्छ क्या। तिम्रो बुढी आए पनि, अब बुवा त पहिले बाहिरै हुनुहुन्छ, अब मम्मी आए पनि जो आए पनि केही फरक पर्दैन नि त, ढुक्क हुन्छ नि त, हामीलाई आनन्द हुन्छ नि त, हामी यहाँ जे गरेर बसे पनि।
कसरी ढुक्क हुन्छ? आमा आएपछि बुढी आएपछि घरभित्र छिर्न खोज्छन्, अनि ढोकामै आगो लगाएपछि त अनि कसरी बाहिर बस्छन्?
अनि आगो लगाएपछि छिर्न सक्दैनन्,
अनि को आएछ भित्र, को के भएछ भनेर खोजी तलासी गर्दैनन् नि?
बुवाले सम्हालिहाल्नुहुन्छ नि, बुवालाई थाहा छँदैछ।
ए सम्हाल्छन् बुवाले, आमाको अगाडि थुरथुर हो बुवा।
तिम्रो मम्मीले त मलाई मन पराइहाल्नुहुन्छ, के भयो त?
अनि बुढीले
पहिल्यैदेखि मलाई आफ्नो घरको बुहारी बनाउनु खोज्नु भएको छ।
के भयो त अनि? अब आमाले मन पराएर बाउले मन पराएर हुँदैन हेर, आमासँग बिहे गर्ने होइन तिमी, बाउसँग बिहे गर्ने होइन।
तिमीले त मलाई यसै नै मन पराउँछौ नि।
खोइ अब त्यो त के थाहा त, मैले मेरो बुढी छ भन्दा थाहा त।
तिमी त यति पनि गर्न नसक्ने के केटा मान्छे भएर जाउँ लगाएर आऊ।
किन लाउनु पऱ्यो कि मेरो ढोका, घरको ढोकाको आगलो हो, म लाउँ कि नलाउँ कि, तिमीलाई के को चासो भनेको?
मलाई चासो हुन्न त, म तिमीसँग छु अनि बल्ल पो गोप्य कुरा हुन्छ त।
तिम्रो घरमा गएर तिम्रो घरको सुन, तिम्रो घरमा जाऊ, तिम्रो घरको ढोकाको आगलो लाऊ, सिधा बस न सिधा बस, कस्तो जिउमा ढाडमा हड्डी छैन क्या हो,
छैन भनेको
सिधा बस कि सिधा बस। यहाँ कुरा गर्न आएको तिमीसँग यहाँ टाँसिन आएको पर्दैन, टाँसिन, चुप लाएर बस यहाँ।
एकछिन टाँस्छु भनेको, आगो पनि लाउन मान्दैन यार तिमी त, कस्तो होला।
मलाई छुने नै होइन यहाँ, म आउँदिनँ, म यहीँ बस्छु।
अलि वर आऊ न त, आगो नलगाउने भए कि आगो लगाएर आऊ कि अलि नजिक आऊ।
अनि कस्तो खालि तिम्रो त्यो आग्लोले चाहिँ के गरेको छ भनेको के?
त्यो मलाई कस्तो भइरहेछ क्या, कसले ढोका खोल्छ कि के हुन्छ कि भने जस्तो लागिरहेछ क्या।
खोलोस् न त अनि, खोलोस्, ढोका खोलोस्, के भयो त अनि? ढोका
म लगाउन जान्छु नि त, त्यसै म लगाएर आउँछु।
चुप लाएर यहाँ बस, जानु पर्दैन कि अर्काको घरको ढोका आग्लो चाहिँ किन लाउनु पर्यो तिमीलाई?
मलाई ढुक्क हुन्छ नि त, जान देऊ नि त, म लगाएर आउँछु भनेर कस्तो होला।
पर्दैन यहाँ जाने, आफ्नो घर जाने, ढोकामा आगो लाउने, चुक्कु लाउने, के के लाउने, तालचा लाउने, सबै थोक लाउने, आनन्दले बस्ने। अनि त्यसपछि मन पनि शान्त हुन्छ तिम्रो। अर्का घरमा आछ अनि फुरफुर गरे।
मलाई यहाँ ढाडमा नभेट्ने ठाउँमा कस्तो चिलाए जस्तो भयो, कनाइदेऊ न यहाँनिर।
अब मेरो काम छैन, म तिम्रो ढाड कनाउने, टाउको कनाउने, जुम्रा मार्ने, त्यही काम गर्दै बस्छु होला होइन?
के हुन्छ त अनि, गरिदेऊ न, मैले भेटेन नि त हातले, बनाइदेऊ न, कनाइदेऊ न।
म सक्दिनँ, त्यो मेरो कुरा होइन नि त। अब भेट्नु नभेट्नु त तिम्रो कुरा हो, म कनाउँदैन। म के ढाड कनाउनु बसेको हो? तिम्रो नोकर हो
होइन, आफ्नो माया गर्ने मान्छेको लागि त त्यति गर्न सकिहाल्छ नि।
म? कसले भन्यो मैले माया गर्छु भनेर?
मैले गरिदेऊ न, गरिदेऊ न कि।
तिमीले भन्दैमा हुन्छ? तिम्रो जबरजस्तीले हुन्छ? म किन गर्ने?
अब आगलो लाऊ भने नि मान्दैनौ, म लाउन जान्छु भन्दा नि मान्दैनौ, कनाइदेऊ भन्दा नि मान्दैनौ, गर्नु न।
म किन मान्ने भनेको के, म किन मान्ने?
यहाँनिर क्या यसरी असिलो भयो क्या, घाउ भइहाल्छ नि, कस्तो कुरा गर्छ यार।
ऊ त्यहाँ भित्तामा जाने, दरालले भित्तामा न घाउ नहुने गरी दरालले नि त।
कस्तो तिमी गर्देऊ न घाउ नहुने गरी त, भित्तामा जाऊ उ गरेर अनि।
म त सक्दैन।
ल ठिकै छ नि त, त्यसपछि म आगो लगाएर आउँछु अनि त्यसपछि भित्तामा कनाउँछु है।
फेरि पर्दैन, चुलाएर बसेर किन लाउनु पऱ्यो आगो?
अनि तिमीले कनाइदेऊ न त नत्र।
खालि आगो भनेछ। अनि तिमीले त्यो आग्लोसँग चाहिँ के सरकार भयो भने ढाड पो चिलाएर के भयो त आएर अर्का घरमा?
अनि म त्यो होइन, यहाँ कोही आयो भने के सोध्छ त अनि भित्तामा ऊ ढाड दरारिरहेछ भनेर।
तिमी आफै अर्का घरमा छिर्या अनि अझ कोही आयो भने भनेर डराएर हुन्छ?
छिरेको होइन ल, तिम्रै बुवाले हामीलाई भित्र पठाएको हो, पठाएको हो ल होइन।
पठाएको होइन ल, त्यो जबरजस्ती पठाएको हो त्यो। नछो, चुप लाएर ज्ञानी भयो। मैले तिमीलाई छोएको छ?
अनि कनाइदेऊ न त, कि ढाड कनाइदेऊ कि
मलाई यहाँ रिस उठाउने होइन, म यहाँ चुप लाएर अझ कन्ट्रोल गरेर बसिरहेको छु। अहिले रिस उठायो भने त्यही आग्लोले ढाड फुस्किने गरी अनि ढाड पनि चिलाएको हराउँछ, अनि जे आग्लो पनि लाग्छ।
आगोले ढाड फुस्काउँछ,
अनि
फुस्किन्छ।
त्यो झाँक्रीले राम्रोसित काम गर्छ कि गर्दैन, यस्तो सध्य मान्छे भन्ला, बरु त्यसको देखावटीमा पनि यो ब्यान्डेज मैले लिएर आएको छु, ला त बाँधे, यो बाँधेर गयो भने अलि राम्रोसँग झारफुक गरिदिन्छ कि, यसलाई त साह्रो गाह्रो परेको रहेछ भनेर।
खै आमा, अब तपाईँले भनिहाल्नुभयो बाँधिदिन्छु। तैपनि मैले त भनेको मान्नुहुँदैन, नजाउँ है भने हो।
होइन, त्यो झाँक्रीले त अब के हो के हो त्यही नि पुऱ्याउँछ कि, यस्तो देखावटी भए पनि त गर्न पर्यो।
ल ल, अब यो अझै एकखेप घुमान के अरे है।
यति गरेपछि त साह्रै गाह्रो भएर आखी रहेछ भनेर अलि राम्रोसँग गरिदेला नि, अलि राम्रोसँग जोखाना हेर्देला।
केही त गर्देला नि।
जान्ने मान्छेलाई त त्यस्तो गर्नै नपर्ने हो नि आमा, हजुरले जान्ने छ भने होइन त। अनि
यति बान्दैमा के बिग्रियो र, उसले राम्ररी हेरिदियो भने त भइहाल्यो नि। जाम, अहिले ढिला हुन्छ।
दाइ तपाईँले के गर्नुभएको?
कति दुःख गर्छौ तिमी?
छोड्नु न दाइ, के गर्नुभएको तपाईँले यो?
मैले तिमीलाई माया गरेको हो कि, यस्तो दुःख काम नगर के। जाउँ।
छोडिदिनु दाइ, के गर्यो तपाईँले यस्तो?
हेर, तिम्रो घर परिवार के कस्तो छ सब मलाई थाहा छ। म तिमीलाई धेरै माया गर्छु। जाउँ न।
दाइ छोडिदिनु मलाई, के गर्यो भने?
दाइ नभन न, म त तिमीलाई माया गर्छु कि।
छोडिदिनु भने कस्तो माया गर्छु अब?
हे तेरि नलजाउ न, लजाउनु पर्दैन। आऊ यता जाउँ न एकछिन।
दाइ छोडिदिनु भने।
हे तिमी डराउनै पर्दैन। हेर, म तिमीलाई धेरै माया गर्छु। तिम्रो बुढाले तिमीलाई कति हेला गर्छ,
दाइ तपाईँ छोडिदिनु है, म चिच्याउँछु नि फेरि।
चिच्याउनै पर्दैन कि। तिम्रो सासूले अत्याचार गरेको मलाई सब थाहा छ। बरु म तिमीलाई बिहे गरेर लान्छु। हेर, म तिमीलाई धेरै माया गर्छु। मेरी आमाले त तिमीलाई पनि माया गर्छ कि।
दाइ छोडिदिनु न भने।
अब सुन न, मेरो कुरा सुन न, तिमी नकर कि, अलि यहाँ मान्छेले देख्छ, एकछिन यता गएर सल्लाह गरौँ न। आऊ त,
दाइ छोडिदिनु, तपाईँलाई मलाई कुनै पनि सल्लाह गर्नु छैन दाइ, छोडिदिनु।
म सल्लाह गर्छु नि त, तिमीलाई राम्रोसँग सम्झाउँछु के। आऊ एकछिन,
दाइ कोही मान्छेले देख्यो भने के भन्छन्, तपाईँले यो के गर्नुभएको?
त्यही मान्छेले देख्ला भनेर त यता जाऊँ भनेको, आउन।
छोडिदिनु मलाई।
यतिका कस्तो कुरा नबुझेको के तिमी, कस्तो कुरा नबुझेको। हेर, मेरी आमाले त तिमीलाई धेरै माया गर्छ। मेरी आमा त तिम्रो बुढोको आमा जस्तो त्यस्तो हेला गर्ने छैन कि। कस्तो कुरा नबुझेको, म तिमीलाई आफ्नै बुढी बनाएर राख्छु।
तपाईँलाई कसले भन्यो मेरो सासूले मलाई हेला गर्नुहुन्छ भनेर?
मलाई सब थाहा छ के। जाउँ त, आऊ
मलाई माया गर्नुहुन्छ मेरो सासूले।
आऊ न, आऊ। कस्तो लजाएको तिमी। हेर, म त झाँक्री हो, तिमीलाई देवी देउता सबै भाकेर भए पनि तिमीलाई खुसी पारेर राख्छु के। आऊ न, बरु कुन मन्दिर जानु पर्यो भन त। ल आऊ न, एउटा सानो सानो सल्लाह छ कि, सल्लाह गरेर जाऊ न।
दाइ छोडिदिनु न।
आऊ न, आऊ न, यहाँ मान्छेले देख्छ कि।
नाइ, मलाई तपाईँसँग कुनै पनि सल्लाह गर्नु छैन, तपाईँ यहाँबाट जानु।
होइन, तिमी जहिले त्यो दुःखमा कति बस्छौ भनेको, झन् म खुसी पारेर राख्छु भन्छु, मान्दैन।
तपाईँ को हो र मलाई खुसी पारेर राख्नलाई भन्नु त?
अब अहिले त कोही होइन, अब एकछिन बुढो बन्छ क्या।
मलाई कसैले खुसी पारेर राख्नु पर्दैन, म खुसी नै छु दाइ, प्लिज मलाई छोडिदिनु न।
तिमीले चाह्यौ भने आऊ न, म तिमीलाई धेरै माया गर्छु भने कि, म तिमीलाई आफ्नो श्रीमती बनाएर राख्छु भनिरहेको छु त तिमीलाई।
छोडिदिनु भनेको कस्तो श्रीमती हो? मैले तपाईँसँग बिहे गर्दिनँ भनिसकेँ त।
म गर्छु नि त, तिमी कस्तो नमानेको। आउनु, म तिमीलाई राम्रोसँग सम्झाउँछु त, यता आउन एकछिन।
छोडिदिनु भने।
हेर, तिमी मैले भने मानिनौ भने म त खतरा झाँक्री हुँ, मोनी लाएर पनि लान सक्छु। यदि अहिले मैले भनेको मानिनौ भने म तिमीलाई यहीँ बनझाँक्री बोलाउँछु। बनझाँक्री बोलाइदिउँ, बोलाइदिउँ, मसान बोलाएर तिमीलाई लगाइदिउँ, मुर्कुट्टा बोलाइदिउँ।
नै नै दाइ,
तिमीलाई मैले भने मान्ने कि नमान्ने? यदि तिमीले मैले भनेको मानेन भने म तिमीलाई यिनै भूत प्रेत मसान बोलाएर यिनै तिमीलाई यहीँ बसेको बसै पारिदिन्छु।
नाइ दाइ, प्लिज त्यस्तो नगर्नु न दाइ, प्लिज बिन्ती छ, मलाई छोडिदिनु न दाइ।
हेर, त्यही भएर मैले भनेको मान न, म तिमीलाई माया गर्छु, खुसी दिन्छु। जाम एकछिन एउटा सानो सल्लाह गरौँ, होइन भने म तिमीलाई मुर्कुट्टा मसान बनझाँक्री सुनझाँक्री के के हुन्छ सब बोलाएर तिमीलाई यिनै मूर्ति जस्तो बनाएर राखिदिन्छु। बुझ्यौ नि? बोलाइदिउँ, बोलाइदिउँ।
नाइ दाइ, नाइ नाइ
त्यही भएर विचार गर। अब मैले भनेको मान्यौ भने तिमीले खुसी पाउँछौ, सुख पाउँछौ, होइन भने तिमीलाई म यिनै गर्छु। आऊ एकछिन सल्लाह गर्नु छ, आऊ त एकैछिन हो, अहिले कसैले देख्यो भने फेरि।
नाइ दाइ, नाइ।
हजुर हजुर, के भयो हजुरलाई?
झाँक्री बा, के भयो? जोखना हेर्नुहोस् न।
ए है ल।
झाँक्री बा, अनि मेरो घरको चुलाभित्रको को मान्छे रहेछ त?
तपाईँलाई नराम्रो गर्ने तपाईँको चुलाभित्रकै हो,
हजुर।
तर घरभित्रको चाहिँ होइन।
अनि अस्ति मलाई त तपाईँले घरभित्रकै चुलाभित्रको मान्छेले तपाईँलाई यस्तो प्रहार गरिरहेको छ भनेको होइन र?
मैले चुलाभित्रको चाहिँ भनेको थिएँ, तर घरभित्रको चाहिँ हुँदै होइन। चुलाभित्रको मतलब तपाईँको 13 दिने दाजुभाइभित्रमा पर्छ। टोल छिमेकी, गाउँघर, दाजुभाइ जुन 13 दिन जुठो बार्नुपर्छ त्यो भित्रको हो तपाईँलाई प्रहार गर्ने मान्छे, त्यही भन्छ।
ए आमा पनि बेकारमा चुल्हाभित्र के छ अरे, चुल्हाभित्र के छ अरे भन्नुहुन्थ्यो। गाउँको मान्छे पो भन्नुभएको रहेछ उहाँले।
हो,
अस्ति चुलाभित्रको भन्नुहुन्थ्यो।
तपाईँले मेरो कुरा अलि बुझ्नु भएन जस्तो छ। चुलाभित्रकै भनेको घरभित्रको होइन नि। चुलाभित्र भनेको आफ्नो वरपर दाजुभाइ त्यस्तो पर्छ। अब अहिले त हेर्नुहोस्, चुलाभित्र भनेर के गर्नु, सबैको घरमा चुलै हुँदैन। अब कसैले घरमा धुवाँ हुन्छ भनेर बाहिर चुलो बनाउँछन्, कसैले गोठमा बनाउँछ। अब आजभोलि त कहाँ चुलोको जमाना छ र हजुर। आजभोलि त कोहीले ग्यासमा बनाउँछन्, कोहीले इन्डक्सनमा बनाउँछन्। चुलोको जमाना त गए। त्यही भएर तपाईँले मेरो कुरा नबुझ्नु भएको जस्तो छ। आजभोलि त ग्यास प्याट्ट गरेपछि भात पाकिहाल्छ, चुलोको जमानै हराइसक्यो, कतिले त चुलै बिर्सिसक्यो होला। त्यही भएर तपाईँले मेरो कुरा अलि बुझ्नु भएन जस्तो छ। घरभित्रको मान्छेले तपाईँलाई नराम्रो सोचेको छैन, चुलाभित्रको मान्छेले सोचेको छ।
चित्त बुझ्यो त आमा? अब हजुरले नै लु हिँड तर म जाऊँ, मलाई साथी मात्रै भयो नि यिनले भनेर भन्नुभयो। अब मलाई पनि अब हजुरलाई यस्तो दुःख भएको देख्दाखेरि कसरी नजाऊँ त भन्ने लागेर आएँ। तर आमा, हजुरलाई यसरी हान्ने चाहिँ हाम्रो चुल्हाभित्रको चाहिँ को चाहिँ होला त है यस्तो? अब हजुरहरूको चुलोभित्र को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ, कस्तो कस्तो मान्छेहरू हुनुहुन्छ, अब मैले त राम्रोसँग चिन्नै पाएको छैन। तर आमा, जो जे जस्तो भए पनि आफ्नो ज्यानको सुरक्षा चाहिँ आफै गर्नुपर्छ है आमा। मलाई त लाग्छ त्यो हाम्रो चुलोभित्रको मान्छेले भन्दा पनि हजुरलाई त चट्याङले हाने जस्तो हो। के हो गुरुबा?
अलिअलि त्यो पनि देखिन्छ। अलि तपाईँको घरमा थोरै थोरै हावा पनि लागेको छ, बाहिरी नराम्रो कालो जादुको हावा। अब हेर्नुहोस्, तपाईँले बोलाउनु भयो भने म आएर बाँधिदिन्छु, म हावा लागेको काम पनि बाँध्ने गर्छु।
त्यही त आमा, अब हजुरलाई त बस्दा बेला पछाडिबाट फ्याट्ट हाने जस्तो भयो होला होइन? मलाई पनि त्यस्तै भएको थियो क्या, तर मलाई त केही पनि भएन। अब हजुरको त हातै भाँचेछ धन्न आमा, हजुरको त हात मात्रै भाँचेछ। मान्छेहरूलाई के केलाई अब त्यो हुन्छ नि चट्याङ लाग्यो भने कसैको पशु पन्छी नै मारिदिन्छ अरे, कसैको गाईबस्तु मारिदिन्छ अरे, कसैको त घरै भत्काइदिन्छ अरे। धन्न आमा, हेर्नु त हाम्रो त घर पनि सकिसकेको छ, मान्छेलाई पनि केही भएको छैन। अब मलाई पनि त्यस्तो हाने जस्तो चाहिँ भएको थियो, मलाई त केही भएन, काहीँ दुख्दा पनि दुखेन, केही हुँदा पनि भएन। हजुरको चाहिँ हात मात्रै भाँचियो होइन त गुरुबा?
हो, अब हजुरको बुहारी यति बुझ्ने हुनुहुँदो रहेछ, सबै बुझाइहाल्नुभयो। अब त्यस्तो धेरै चिन्ता नलिनु, आफ्नो ख्याल गर्नु। बरु घरमा के के भएको हो म छिट्टै आएर यसो बन्दोबस्त गरिदिउँला नि।
ल गुरुबा, जति सक्दो चाँडो त्यो घरमा हाम्रो घरमा के के गर्नुपर्ने हो आएर गरिदिइहाल्नु है।
भइहाल्छ नि।
हाम्रो आमालाई त साह्रै गाह्रो भयो, कहिले टाउकोमा हान्छ, कहिले के के, यस्तो त भइरहन्छ आमालाई।
हुन्छ हुन्छ, ल अब कुरो त्यही हो। तपाईँहरू अहिले ढुक्क भएर जानुहोस्। के के गर्ने हो उता घरमा मिलाएर मलाई खबर गर्नु, मैले सकेको म गरिदिउँला। अहिले तपाईँहरू जान सक्नुहुन्छ।
ल हुन्छ त झाँक्री बा, हामी जान्छौँ।
हस्
ए बुढीबा, मैले तपाईँलाई यो पैसा दिन्छु भनेर आएको थिएँ, बिर्सेर गएछु।
हस्, अर्को पटक पनि आउला, तर एक्लै है।
हस् हुन्छ, तर मलाई बच्चा पाउने औषधि खुवाइदिनु है।
भइहाल्छ नि।
खै यो झाँक्रीको कुरा पनि के हो के हो, दुई थरीको कुरा गर्छ। राम्रोसित हेराइदेला, भएको कुरो ठ्याक्क पुरौला भनेर मरिमरि यो ब्यान्डेज बाँधेर गएँ, त्यसले अलि राम्रो काम गरेन। यो फुकाइदे त बुहारी, यो किन लगाइराख्नु यो, ए बेकारमा।
मैले त हजुरलाई भनेकै हो नि, यो धामी झाँक्रीको विश्वास नगर्नु, तिनीहरूलाई नि थाहा हुँदैन, अन्दाजमा भन्ने हो भनेर भनेको। अब तपाईँले पत्याउनु भएन, अब के गर्नु त?
त्यसै लु जाऊँ।
सुन न,
अब भन न, सुनिरहेको छु त।
तिमीले मलाई अब सिन्दुर हालिदेऊ, पोते लगाइदेऊ, आफ्नो श्रीमती बनाऊ। अब म तिम्रै घरमा तिमीसँगै बस्छु।
अनि अलिकति लाज लाग्दैन के बोल्यो के? सिन्दुर हालिदेऊ रे, पोते लगाइदेऊ रे, तिम्रै घर बस्छु।
अनि यसमा लाज लाग्नुपर्ने कुरा के छ त? तिमीले एउटा श्रीमानले श्रीमतीलाई गर्ने सबै व्यवहारहरू, सबै काम त मसित गरिसक्यौ। अनि
के काम गरेँ मैले त्यस्तो? तिमीलाई के घरमा तिमी आफै आएर बस्दा पनि सबै व्यवहार गरेर के गरेँ मैले?
सबै गर्यौ त, यो तिमी सुत्ने ओछ्यानमा ल्याएको छौ, अरू सबै कुरा गरेको छौ।
मैले ल्याएको तिमीलाई, तिमी आफै आयो होइन जबरजस्ती?
अनि सुन न, तिम्रो बुढाबुढी सुत्ने ओछ्यान यही हो
होइन,
होइन?
जुन भयो भने तिमीलाई चाहिँ किन चाहियो त?
भन न, हो कि होइन?
अनि तिमीलाई किन चाहियो कि?
मलाई चाहियो। कस्तो हुँदो रहेछ तिमीहरू बुढाबुढी सुतेको ओछ्यान भनेर। हेर्नु, तिमी त रिसाउँदा पनि कति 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 राम्रो देखिएको। तर रिसाउँदा पनि पहिलो मान्छे होला क्या जो मलाई राम्रो लागिरहेको छ। नत्र त अर्को मान्छे रिसाउँदा त मलाई पनि रिस उठ्न पर्ने नि त। तिमी रिसाउँदाखेरि त मलाई झन् कस्तो माया लागेर आएको छ। तिमी रिसाउँछौ म अझै नजिक, तिमी रिसाउँछौ म अझै नजिक।
त्यहाँ नजिक भने होइन, चुप लाएर यहाँ बस्ने के के कस्तो
तिमीलाई यो ज्याकेट पनि कति सुहाएको है, एकचोटि फुकाल न।
खुब मस्का लाउनु त खुब आम्मा है, केटा फकाउन त राम्रैसित आउँदो रहेछ त।
होइन, अब आफूलाई मन परेको मान्छेलाई नफकाएर कसलाई फकाउनु त। एकचोटि ज्याकेट खोल न, म लगाइ हेर्छु नि मलाई ठिक हुन्छ कि हुन्न।
तिमीलाई मन परेको मान्छेलाई फकायो ठिक छ होइन, त्यो मन तिमीले फकाएको मान्छेहरू मनै परेको छैन भने त अनि कस्तो कति चलेर भने
तिमीलाई त कपाल यसो अलिकति मिलायो भने कति राम्रो देखिन्छ क्या।
होइन। मेरो मिलेकै छ कपाल, यो चलाउनु पर्दैन अहिले, बिग्रिन्छ।
मलाई त तिमी कति धेरै मनपर्छ।
मेरो बुढीले मिलाइदियो कपाल हो अहिले फेरि।
ए त्यसो भए बुढीले मिलाइदियो होइन त, बुढीले, तिम्रो बुढीले मिलाइदियो है।
ह्यात्ते
ल अब मैले मिलाइदिए भयो।
मेरो बुढी के अरे मेरो कपाल कसैले मिलाउनु पर्दैन, म आफै मिलाउने हो।
अबदेखि म हो तिम्रो बुढी, मलाई बुढी भन न,
म किन भन्ने, कसरी भन्ने क्या तिमीसँग तिमीलाई बुढी?
भन न
मेरो घरमा बुढी छ त अर्को, अनि तिमीलाई मैले किन बुढी भन्ने?
एकचोटि मलाई बुढी भनेर बोलाउन।
के तिम्रो नामै बुढी राखेर बरु
मलाई तिम्रो मुखबाट कस्तो बुढी भन्ने सुन्न मन लागिरहेको छ क्या।
एउटा भुस्तिक्री केटो खोज्ने, त्योसँग बिहे गर्ने, अनि त्यसलाई मलाई बुढी भन भन्ने। मलाई होइन, अर्काको बुढालाई बुढी भन्न भन्नु लाज लाग्दैन?
भुस तिग्रे भनेको चाहिँ कस्तो तिग्रा ठुल्ठुलो भएको?
खै कस्तो हो पनि थाहा छैन मलाई।
मलाई त तिम्रै तिग्रा मन परिरहेको छ, के भुस तिग्रे भन्नु।
यहाँ नछोइकन बस नि, चुप लाएर बस नि, ज्ञानी भएर बस्न आउँदैन भनेको।
म त ज्ञानी भएर बसेको छु, चकचक त तिमी पो गरिरहेको छौ त।
खालि चकचक चकचक गरे। मैले के गरेँ? न मैले तिमीलाई चलाएँ न छोएको छ,
अनि एकचोटि बुढी भनिदेऊ न त,
किन भन्ने म?
मलाई सुन्न मन छ नि त।
सुन्न मन लाग्यो भने त्यो के अरे मोबाइलमा सिधा बस नि, सिधा बस। कस्तो एकछिन सिधा बस्न नसक्ने कस्तो खालको केटी हो?
मलाई ढाड दुखेको छ क्या, म एकछिन तिम्रो काखमा सुत्छु नि।
ढाड दुख्यो घर जाने अनि सुत्ने, अनि पर्दैन।
एकछिन के,
ह्यात्तेरी कस्तो एकछिन भनेको अहिले म
एकछिन सुताउ न, तिम्रो काखमा आऊ,
पर्दैन के पर्दैन, उठाएर ह्यात्तेरी किन सुत्नु पऱ्यो क्या? कहाँ सुत्नु मन लाग्यो भने घर जाने, अनि ओछ्यान गएर सुत्ने।
तिम्रो काखमा सुत्न मन लाग्यो नि त ओछ्यान।
अनि मेरो कहाँ किन सुत्नु पऱ्यो?
ल आऊ नि त त्यसो एकचोटि हक गरौँ।
म को हो र तिम्रो मेरो कहाँ सुत्नु मन लाग्यो? हे ल के गरेर चोलाएर बस न, चोलाएर बस।
के गरेछु त, हक गर्नु खोजेको त भने आऊ न एकचोटि। ल एकचोटि यो हात यस्तो गर त, म तिमीलाई सिकाउँछु। यो हात यता लैजाऊ न पछाडि,
ह्या त्यो म किन लैजानु जबरजस्त होइन।
त्यता पछाडि के होइन, यो हात अगाडि नल्याऊ न।
सुन, एउटा कुरा भन्छु कि, एउटा कुरा भन्छु सुन।
के कुरा, म नि एउटा कुरा भन्न लाग्थेँ भने
मान्छेले होइन, केटा मान्छेले केटी मान्छेले जबरजस्ती गर्छन्। यहाँ त केटी मान्छेले चाहिँ केटा मान्छेले जबरजस्ती गरिरहेको छैन।
यहाँ त तिमीले नि जबरजस्ती गरिरहेको छौ क्या।
मैले के गरेँ जबरजस्ती?
तिमीले यो हात पछाडि लैजाऊ भने अगाडि ल्याइरहेको छौ भने जबरजस्ती भएन त।
होइन त्यो त
एकचोटि पछाडि लगी त हेर, लगी हेर न, केही हुन्न के, लगी हेर न, कस्तो होला।
म लादिनँ हेर्नु। चोलाएर यहाँ ज्ञानी भएर बस्ने, यहाँ
मेरो हात दुख्यो क्या, नगर न यसरी।
ज्ञानी भएर बस्ने यहाँ अर्कालाई।
म ज्ञानी नै छु क्या, ज्ञानी छु।
यहाँ अहिले मेरो बुढी आयो भने तिमीलाई अहिले भाटै भाटाले हानेर लखार्दा अनि थाहा हुन्छ भने।
आउन एकचोटि यो हात पछाडि पछाडि गर न, एकचोटि यस्तो पछाडि मात्र गर न।
कस्तो जबरजस्त चुडाएर बसे।
चुप लाएर त बसेको छु त, अनि त्यति भन्दा मान्दैन हौ।
म केही पनि, तिमीले भने म केही पनि मान्दिनँ लु, 1% पनि मान्दिनँ म।
किन नमान्ने त, मान न।
तिमी मेरो न को न को, न आमापट्टिको न बाउपट्टिको, कसरी पुग्यो मेरो बुढी?
म तिम्रो बुढी, तिमी मेरो बुढा, अघि नै भनिसकेँ त।
कसरी? न तिमीसँग मैले बिहे गरेको छु, न मन्दिर गएर टिकाटालो गरेको छु, न सिन्दुरपति लगाएको छु।
अब लगाउने हो नि त।
त्यत्तिकै बुढी भन्दा पनि पाउँछ?
तिमीले त अनि मसित श्रीमतीसँग गर्ने सबै काम गरिसक्यौ, अब सिन्दुर पोते लाउन बाँकी हो, त्यो पनि लगाइन्छ।
के गरेँ मैले? तिमी जबरजस्ती अर्काको घरमा छिरेछ अनि ओछ्यानमा आएर बसेको छ, त्यति भन्दैमा, त्यति गर्दैमा अनि ओछ्यानमा आएर बस्दैमा बुढी बन्न पाइन्छ?
कहाँ जबरजस्ती छिरेर छिरिन्छ?
सिधा बस नि, सिधा बस भने कस्तो नटाँसिकन बस्न चाहिँ नसक्ने हो तिमी? ल हेत्तेरी सिधा बस नि, सिधा बस। जिउमा हड्डी नै छैन क्या यार, खालि कहिले यता ढल्केछ कहिले उता ढल्केछ।
छैन नि, मेरो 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 जिउमा हड्डी छैन।
सिधा बस्ने त सर्प जस्तो क्या, एउटा हड्डी नभए सर्प जस्तो खालि उयो गरेर।
म तिम्रो लागि त सर्पै हुन पनि तयार छु।
त्यहाँ हल्ला नगरे, बाहिर को मान्छे आयो? हेत्तेरी एकछिन यहाँ बस हल्ला नगरिकन। मान्छे यहाँ के भइसक्यो, को आयो त्यहाँ?
अब यसलाई आफ्नो बनाउनको लागि के चाहिँ गर्ने होला त?
ए सम्झिज्यू घरमै हुनुहुन्छ?
हजुर नमस्ते।
दर्शन गरेँ। अनि ज्वाइँ साहब कता जानुभयो त?
खोइ कता गयो, यताउति काममा होला।
घरमा केरा काटेको थिएँ
ए
अनि त्यही भएर अलिकति ल्याइदिएको हजुरलाई नि।
किन यस्तो दुःख गर्नु पर्छ सम्झिनेज्यू? हेत्तेरी
होइन अब एक्लै खान मन लागेन।
दर्शन सन्चै हुनुहुन्छ?
दर्शन चाहिँ सन्चै छु। घरमा केरा घरि काटेको छ अनि एक्लै खान मन लागेन, त्यही भएर ल्याइदिएको। खोइ त नानी, सम्धिनीज्यू कता जानुभयो?
नानी यतै मेलापात गयो कि कता गयो, बारीतिर गयो होला, काममा गयो होला।
यो राख्नु, लिनुहोस्
ज्वाइँलाई दिनु न,
बाबु, लिनुहोस् यो केरा।
जसले समय नै हुन्छ नि भनेको।
अनि बुढीलाई पनि दिएन भरे मोरा।
सम्धिज्यू छोरी कता गयो नि त? यसो भेटेर जानु पाए हुन्थ्यो।
अब मेलापाततिर गएको होली, के छ नभेटी नहुने हो, बोलाइदिउँ त। हजुर
होइन अब मेलैमा गएको भने त किन भेटिरहनु र। अनि अब केरा पाकेको थियो, दुई काइँया मात्रै राखेछ, बाँदरले सबै खाइहालेछ। त्यही नि आमाको मन मानेन, एक काइँयो यता ल्याइदिएँ, एक काइँयो उहाँ राखिरहेछु। अर्ग्यानिक केरा छोरीलाई साह्रै मन पर्थ्यो, त्यही भएर ल्याइदिएर आएको सम्धिज्यू।
बाँदर त आइहाल्छ नि, बाँदरले त कति दुःख दिएछ दिएछ। अब यसलाई कसैले मार्ने भन्छन्, कसैले चाहिँ पार्कमा लगेर राख्ने भन्छन्, कसैले के भन्छन्, घर घरमा आएर वाक्क बनाइसक्यो। अब यहाँ केही सिम लगाएर अस्ति यता लगेको उता जान्छ, उता लगेको उता जान्छ, उहाँ सम्झिनेको चोलै तान्न पुगेछ। डराउँदैन अहिलेको बाँदर, केही राख्दैन हजुर।
त्यही त नि सम्धिज्यू, अब नामै बाँदर, के गर्नु, उसको नि खेती कमाइ छैन, हामीले के भन्नु र, खोइ भन्ने ठाउँै छैन।
हेर्नु सम्झिनी, अब यो बाँदरको नियन्त्रण चाहिँ खोइ सरकारले पनि गर्न सकेको छैन। सरकारले नि के गर्ला, सरकारमै ऊ कोही रातो बाँदर जस्तो, कोही ढेँडो बाँदर जस्तो चक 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 गर्ने चकचके मात्रै छन् त्यहाँ, हल्ला मात्रै गर्छन्।
देख्नु भएन?
अब त्यही त सम्धिज्यू, अब कसलाई के भन्नु भन्ने ठाउँै छैन। गर्छु भनेर जान्छन्, लास्टमा त्यही हुन्छ।
अब हामीले त नियन्त्रण गर्नै सक्दैनौँ, बुझिहाल्नुभयो, सरकारले पनि गर्दैन। अब केही न केही हदसम्म कति सकिन्छ अब कुरेर बारीमा मान्छे राखेर आफै कुरेर भने बालीको संरक्षण त गर्नु पऱ्यो नि, नत्र बोकमरी लागिहाल्छ हजुर।
हजुर हो नि, अब परिवार धेरै भए पो बाँदर कुरेर बस्नु, अब एकजना छु फुत्तै हिँडेपछि आएर खाइदिइहाल्छ, अनि बर्बाद गरायो नि सम्धिज्यू।
त्यही त गरायो गरायो, अहिले गएर कति नाश गरिसक्यो होला हजुर यता। त्यही भएर बुहारीलाई हामीले काम लगाएको छौँ, अब यो पनि जाँदैछ बारीतिर हेर भन्छु।
त्यही त नि।
ल केरा सेरा लिएर गएर बुहारीले पनि खा, तँ पनि यसो हेर जा।
लु सम्धिज्यू, बाँदरले घरमा सत्यनाश बनाइसक्यो होला, अहिलेलाई म गएँ।
हस् त हजुर।
हस्
अब के हो?
हस् त, बिस्तारै जानु होला है।
हुन्छ, हस् हस्।
आमा नमस्ते।
लु भाग्यमानी भएछ छोरी। सम्धिन्ज्यू दर्शन।
दर्शन
अनि हजुरहरू खेतमा गएर आउनुभएको? लु म त घरमा बाँदरले सत्यनाश बनाइसक्यो होला सम्धिन्ज्यू। केरा काटेको थिएँ अनि बाँदरले टाकटुक खाएर दुई काइँया मात्रै बाँकी राखिदिएछ। त्यही पनि छोरीलाई मनपर्छ भनेर एक काइँयो लिएर आइदिएको छु, पकाएर राम्रोसँगले खानु है, सबैजना बाँडेर खानु। घरमा एक काइँयो राखेँ। लु गएँ म अहिले, गएँ सम्धिन्ज्यू।
बस्नु पाएको भए हुन्थ्यो, यतिकिन खाना खाएर जानु पाएको हुन्थ्यो। कतिखेर आउनुभयो त्यो एक काइँयो केरालाई के दुःख पाउनु भएको?
होइन सम्धिन्ज्यू, अब मेरो मन मान्दैन, त्यही भएर ल्याइदिएर आएको। गएँ अहिलेलाई। लु बस्नुहोस् है नानी, बस है, लु गएँ।
ल ल हस् हस्, आउनुहोस् आमा।
ए घेरो त मक्ख परेछ, तिम्रो आमाले ल्याइदियो कसरी?
हजुर कस्तो राम्रो है, कस्तो रोपेको, कहिले पाक्छ होला है बुढो? भर्खर केरा त कति मिठो हुन्छ, अलिअलि पाकेन।
कहाँबाट बोकेर लिएर आएको, कहाँ बोकेर के बोकेर लिएर आएको,
हेर्नु न, आमाले लिएर आइदिनु भयो।
कति न के के नै ल्याइदियो जस्तो। नानी यो के हो?
के हुनु नि, मेरो श्रीमानले यस्तो गर्नुभएको। अब आजदेखि त म मेरो श्रीमानकै घरमा बस्छु।
कसैको छोरी हुँ म हजुरकी बुहारी, कतिन्जेलसम्म मेरो ज्यान बचाउने हो माइतीलाई गुहारी। जति दिए पनि चोट, जति लगाए पनि आरोप, म नै हुँ कुलको बुहारी।